दर्शकवृन्द नमस्कार। तपाईहरू हेर्दै हुनुहुन्छ जनप्रहार टेलिभिजन। साथमा उपस्थित भएको छु म जेपी फुयाल। दर्शकवृन्द, सधैँको बसाइ झैँ आज पनि केही फरक सत्य अनि तथ्य खबरसहित यहाँहरूको माझमा उपस्थित भएको छु। दर्शकवृन्द, देश तथा दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर बुलेटिनसहित तपाईँको माझमा उपस्थित भइसकेको छु। तपाईँहरूले हाम्रो यस न्युज बुलेटिनलाई कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, आफ्नो गाउँ ठाउँको नाम तलको कमेन्ट बक्समा गएर झर्को नमानी लेखी पठाउन सक्नुहुनेछ। साथै हामीले प्रस्तुत गरेको भिडियो सामग्रीहरू मन परेका छन् भनेदेखि हाम्रो यस भिडियोलाई एउटा लाइक र कमेन्ट अवश्य पनि गरिदिनुहोला। दर्शकवृन्द, तपाईँहरू हाम्रो यस जनप्रहार टेलिभिजन युट्युब च्यानललाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भनेदेखि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै सधैँभरि ताजा, फरक र महत्त्वपूर्ण भिडियोहरू हेर्न सक्नुहुनेछ।
हावादारी गफले देश बर्बाद भयो, गृहमन्त्रीलाई निकिताको प्रश्नै प्रश्न। रविको मुद्दामा सुनवाई सकिएन, अर्को पेशी भदौ 5 गते। बाढीले 11 घर बगायो, बाजुरामा 7 घरमा क्षति। रविका प्रिय साथी थापा अमेरिकाबाट नेपाल डिपोर्ट। रूपन्देही 3 उपनिर्वाचन बालेनको कोर टिमको कब्जामा। गृहमन्त्रीमाथि राजसभाको गम्भीर आरोप। रविको मुद्दामा उच्च अदालत पोखरामा सुनवाई सुरु। चक्रे मिलन अझै हिरासतमा। गृहमन्त्रीको नैतिकता जागेन, जीवी राई कहाँ छन्? मलको हाहाकार, मन्त्रालय हेरेको हेरै। सरकारले चालु आर्थिक वर्षको लागि वर्षे धानको न्यूनतम समर्थन मूल्य तोकेको छ। बिहिबार सिंहदरबारमा साउन 26 गते बसेको मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले मोटा धानको प्रति क्विन्टल रु 3466 रुपियाँ 81 पैसा र मध्यम धानको प्रति क्विन्टल रु 3628 रुपियाँ 33 पैसा न्यूनतम समर्थन मूल्य तोक्ने निर्णय भएको जानकारी दिएका छन्। बैठकले दक्षिण कोरिया सरकारबाट गण्डकी प्राविधिक शिक्षालयको पूर्वाधार विकास परियोजनाका लागि प्राप्त हुने 90 लाख अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने निर्णय गरेको छ भने राष्ट्रिय सहकारी नियमन प्राधिकरणको रिक्त विज्ञ सदस्यता डाक्टर रमेश प्रसाद चौलागाईलाई नियुक्त गरेको छ। त्यस्तै बैठकले नागढुङ्गा सुरुङ मार्गको उपभोग दस्तुर तोक्ने निर्णय गरेको छ। जसअनुसार नागढुङ्गा सुरुङ मार्ग हुँदै कार, भ्यान काठमाडौँ आउँदा रु 65 र जाँदा रु 60, मिनी बस, मिनी ट्रक काठमाडौँ आउँदा रु 150, 115 र जाँदा 80 रुपियाँ, ठुला बस र ट्रक काठमाडौँ आउँदा रु 260 र जाँदा 200 तथा भारी उपकरण काठमाडौँ आउँदा रु 600 रुपियाँ र जाँदा रु 250 रुपियाँ दस्तुर लाग्ने प्रवक्ता गुरुङले बताएका हुन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पर्वतारोहण सम्बन्धी नीतिगत नियमन र सहजीकरणका लागि सरोकारवालाहरूको सुझाव अपरिहार्य हुने बताएका छन्। बिहिबार पर्वतारोहण सम्बन्धी सरोकारवालाहरूको अन्तर्क्रिया तथा पूर्वतयारी छलफल कार्यक्रममा बोल्दै उनले पर्वतारोहणको दस्तावेजबद्ध गर्ने र आन्तरिक बाह्य चुनौतीको समाधानका लागि एकीकृत सुझावका आधारमा अघि बढ्ने प्रतिबद्धता व्यक्त गरे। चिकित्सा शिक्षा आयोगले आगामी शैक्षिक सत्रका लागि चिकित्सा शिक्षाको विभिन्न तह र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको PCL तहको सङ्ख्या वृद्धिसहित निर्धारणको निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा बिहिबार भएको आयोगको 21औं बैठकले उक्त निर्णय गरेको हो। सिंहदरबारमा भएको बैठकमा आयोगको सिट निर्धारण समितिको सिफारिस बमोजिम सो निर्णय गरेको प्रधानमन्त्री सचिवालयले जानकारी दिएको छ। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले डिजिटल प्लेटफर्ममा देखिएका नागरिक असुरक्षित हुने समस्याहरूको समाधानका लागि सरकारले ध्यान दिनुपर्ने बताएका छन्। काङ्ग्रेस सूचना सञ्चार तथा प्रसार विभागले बिहिबार सानेपामा आयोजित डिजिटल प्लेटफर्मको प्रयोग, प्रभाव र असर विषय कार्यक्रममा सभापति देउवाले डिजिटल प्लेटफर्मको कामलाई सहजता र प्रतिबद्धता दिए पनि कतिपय कुराहरूमा यसले नकारात्मक असर पनि पुर्याएको भन्दै त्यसमा सरकारले पनि ध्यान दिन आवश्यक रहेको बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग चालु आर्थिक वर्षमा गरिने मुख्य काम र हासिल हुने उपलब्धिका लागि उप प्रधानमन्त्री द्वय प्रकाशमान सिंह र विष्णु प्रसाद पौडेल र मन्त्रीहरूबीच आज कार्य सम्पादन सम्झौता हुँदैछ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा दिउँसो 1 बजे मन्त्रालयगत वार्षिक प्रगति समीक्षाका साथै कार्य सम्पादन सम्झौतामा हस्ताक्षर भई आदान प्रदान हुनेछ। नेपाल सरकारले मानवाधिकार उल्लङ्घन गर्ने अधिकारीहरूको अनुसन्धान गर्न विश्वसनीय कदम चाले तापनि दोषी ठहरिएकालाई निरन्तर सजाय नदिएको मानवाधिकार प्रतिवेदनले जनाएको छ। अमेरिकी विदेश मन्त्रालयले मंगलबार जारी गरेको नेपालको 2024को मानवाधिकारको अवस्थाबारे एक प्रतिवेदनले उक्त अवस्था औँलाएको हो। गत वर्षभरि नेपालको मानवाधिकारको अवस्थामा कुनै उल्लेखनीय परिवर्तन नआएको रिपोर्टमा उल्लेख गरिएको छ। साता कारोबारको अन्तिम दिन बिहिबार सेयर बजार 2.62 अङ्कले बढेको छ। लगातार घटेको 3 कारोबार दिनपछि आज बजार सामान्य अङ्कले बढेको हो। यो वृद्धिपछि नेस्पे परिसूचक 2788 अङ्कमा कायम भएको छ। कारोबारका क्रममा बजारले दुई पटकसम्म 2800 अङ्क नाघे पनि 1.40 बजेपछि केही घट्न गएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले डिएपी र पोटास मलको आपूर्तिको अवस्था राम्रो रहे पनि युरिया आपूर्तिको अवस्था केही कमजोर रहेको स्वीकार गरेका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले युरिया आपूर्तिको अवस्था केही कमजोर हुनुमा विधि कारण रहेको बताएका छन्। अमेरिकी सहयोग नियोग एमसीसी सहयोगमा नेपालमा सञ्चालित परियोजनामा पुनः काम सुरु भएको छ। एमसीसी नेपालले विद्युत प्रसारण लाइन निर्माणका दुई ठूला ठेक्का सम्झौता गरेसँगै नेपालमा एमसीसीको सहयोग पुनः सक्रिय भएर काम अघि बढेको हो। अमेरिकी सरकारबाट वैदेशिक सहायता समीक्षा सम्पन्न भएपछि नयाँ ऊर्जा र दुवै सरकारको साझा प्रतिबद्धता साथ एमसीसीको नेपाल कम्प्याक्ट पुनः सक्रिय भएको छ, एमसीए नेपालले भनेको छ। पछिल्लो समय काठमाडौँ उपत्यका र देशका धेरै जिल्लामा डेङ्गुको संक्रमण बढिरहेको छ। सन् 2004को सुरु अर्थात् गत पुसको मध्यदेखि सम्म 2952 जनामा डेङ्गु संक्रमण पुष्टि भएको छ। डेङ्गु 74 जिल्लामा फैलिएको छ भने गत एक हप्तामा 180 नयाँ संक्रमित थपिएका छन्। माओवादी वरिष्ठ उपाध्यक्ष श्रेष्ठले किन गरिरहेका छन् म्याराथन भेटघाट? गत साउन 19 गते सकिएको माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले तीनवटा कारणले अहिले माओवादीको राजनीति ओह्रालो लागेको विश्लेषण गरेका छन्। नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा सांसद वर्तमान पुनले प्रधानमन्त्रीलाई एकपछि अर्को प्रश्न गर्दै सरकारको काम कारबाहीप्रति असन्तुष्टि जनाएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै उनले सरकारको तीव्र आलोचना गर्दै असन्तुष्टि जनाएका हुन्। अर्थ सचिव घनश्याम उपाध्यायले सरकारले बनाउन थालेको वैकल्पिक वित्त व्यवस्थापन सम्बन्धी कोषले आफै आयोजनाहरू सञ्चालन गर्न सक्ने बताएका छन्। बिहिबार संसदको अर्थ समितिमा वैकल्पिक विकास वित्त परिचालन सम्बन्धमा बनेको विधेयकमाथिको छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै उनले वैकल्पिक वित्त कोषलाई आफ्नै स्रोतबाट आयोजना सञ्चालन गर्न प्रोजेक्ट अनुसार जुटाउन सक्ने सम्मको कानुनी प्रबन्ध गर्न प्रस्ताव गरिएको छ। नेपाली काङ्ग्रेसका सांसद नारायण प्रसाद साउदले देशभरका कारागारहरूको अवस्था सुधार गर्न जरुरी रहेको बताएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै सांसद साउदले यस्तो बताएका हुन्। नेपाल सरकारले कारागार व्यवस्थापनका लागि केही सुधारात्मक कार्यक्रम ल्याएको भए पनि प्रभावकारी नदेखिएको उनको भनाइरहेको छ। उनले कारागारलाई दण्डको थलो मात्र नभई सुधार र पुनः स्थापनाको केन्द्रको रूपमा हेर्ने अन्तर्राष्ट्रिय अभ्यासलाई अङ्गीकार गर्नुपर्ने धारणा राखेका छन्। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले अब विदेशी नागरिकलाई पनि सरकारी नियुक्ति दिनुपर्ने बताएका छन्। उनले विदेशी नागरिक वा पिआर लिएर विदेशमा बसेको नेपाली नेपालमै आएर नेतृत्व सम्हाल्न खोज्छ भने त्यस्तालाई सरकारले नियुक्त गर्नुपर्ने बताएका छन्। प्रधान सेनापति अशोकराज सिग्देलले काठमाडौँ तराई मधेस द्रुत मार्गको काम समयमै सक्ने प्रतिबद्धता जनाएका छन्। बिहिबार सिंहदरबारमा रक्षा मन्त्रालय अन्तर्गतका राष्ट्रिय गौरवको आयोजनाहरूको कार्यान्वयन प्रगति समस्या समाधानको लागि भएका प्रयासबारे संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको छलफलमा यसो भनेका हुन्। काठमाडौँ महानगरपालिकाले नदी करिडोरमा अतिक्रमण गरेर निर्माण गरेको भौतिक संरचना भत्काउने कार्यलाई तीव्रता दिएको छ। बिहिबार कालीमाटी कुलेश्वर भई बग्ने बागमती खोलामाथि स्वीकृति बेगरका संरचनामा डोजर चलाएको हो। स्वीकृति नभएका पक्की पुलमा समेत डोजर र ब्रेकर लगाएर महानगरपालिकाले भत्काउने गरेको छ। गृहमन्त्री रमेश लेखकले नेपालको संविधानले दोहोरो नागरिकताको परिकल्पना नगरेको स्पष्ट पारेका छन्। विधान व्यवस्थापन समितिको बिहिबारको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। गोर्खा भर्तीका सन्तानले नेपालको नागरिकता पनि वंशजको आधारमा पाउनुपर्ने भन्दै माग गरेका छन्। तर सरकारले भने दुई देशको नागरिकता दिन नसकिने बताउँदै आएको छ। उनले कुनै नेपाली नागरिक विदेशको नागरिकता प्राप्त गरेको छ भने नेपालको नागरिकता स्वत समाप्त हुने बताए। प्रधानमन्त्री एवं कुलपति केपी शर्मा ओली समक्ष विभिन्न 4 स्वास्थ्य विज्ञान प्रतिष्ठानका नवनियुक्त उपकुलपतिले आज पद तथा गोपनीयताको शपथ लिएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको कार्यक्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति डाक्टर विक्रम प्रसाद श्रेष्ठ, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्रा डाक्टर पूजन कुमार रोकाया, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानका उपकुलपति प्रा डाक्टर बुद्धिप्रसाद पौडेल र पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपकुलपति डाक्टर भरत खत्रीले शपथ लिएका हुन्। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले वार्षिक मलको माग 13 लाख टन भए पनि चालु आर्थिक वर्षमा 6 लाख टन मात्र आपूर्ति गर्ने सरकारको योजना रहेको जानकारी दिएका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा सभाको आकस्मिक र शून्य समयमा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री अधिकारीले यस्तो जानकारी दिएका हुन्। चालु आर्थिक वर्षमा मलको लागि उपयुक्त बजेटको माग धान्न नसकिने बताएका छन्। रक्षा मन्त्री मानवीर राईले 2083 भित्रै काठमाडौँ तराई मधेस द्रुत मार्गको काम सकिनेमा आशंका व्यक्त गरेका छन्। बिहिबार सिंहदरबारमा रक्षा मन्त्रालय अन्तर्गतका राष्ट्रिय गौरवको आयोजनाहरूको कार्यान्वयन प्रगति अवस्था, समस्या समाधानको लागि भएका प्रयासबारे संघीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको छलफल भएको हो। छलफलमा उठेका प्रश्नहरूको जवाफ दिँदै मन्त्री राईले अहिले सरकार फास्ट ट्र्याकमा केन्द्रित रहेको र नेपालमा अन्तर्राष्ट्रिय स्तरको बाटो बनिरहेको बताए। उनले 2083 सम्म बन्छ भन्ने विश्वास नलागेको तर मेलम्चीको जस्तो लामो समय नलाग्ने बताए। सडक निर्माणका क्रममा नेपालमा जमिनको समस्या हुने गरेको पनि उनले बताएका छन्। दुग्ध उत्पादक सहकारीले दुधको भुक्तानी नपाएको गुनासो गरेका छन्। केन्द्रीय दुग्ध उत्पादक सहकारी सङ्घको चितवनमा सम्पन्न 31औं सञ्चालक समिति बैठकले दुधको भुक्तानी नपाएमा आगामी भदौ 4 गतेदेखि चरणबद्ध आन्दोलन गर्ने चेतावनी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ध्रुव बहादुर प्रधानले कुलिङ अफ पिरियड व्यवस्थामाथि छेडखानी गर्नेलाई कानुनी कारबाहीमा ल्याउन माग गरेका छन्। प्रतिनिधि सभाको बिहिबारको बैठकमा बोल्दै उनले राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिएर मात्र नपुग्ने बताए। उनले भिजिट भिसा दुरुपयोगबारे सरकारले कुनै चासो नदेखाएको समेत आरोप लगाएका छन्। रूपन्देही कारागारमा थुनामा रहेका पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको कोठामा रहेको झ्यालको प्लाइवुड हटाएर जाली राखिएको छ। कारागार प्रशासनले लामिछानेको सुरक्षालाई मध्यनजर गर्दै उक्त परिवर्तन गरिएको जनाएको छ। 4 महिनादेखि सहकारी ठगी तथा सङ्गठित अपराध मुद्दामा थुनामा रहेका लामिछानेलाई कारागारले प्रारम्भदेखि नै छुट्टै बन्दीगृहको एक्लो कोठामा राखेको छ। प्रतिनिधि सभाको आजको बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद ध्रुव बहादुर प्रधानले सदन बहिष्कारलाई निरन्तरता दिने बताएका छन्। उनले अनियमितता रोक्न न्यायिक समिति गठन नभएसम्म संसद बहिष्कारलाई निरन्तरता दिने बताएका हुन्। मध्य प्रदेश लोक सेवा आयोगको दोहोरो नीतिका कारण मध्य प्रदेश अन्तर्गतका दशौं तहका कर्मचारीहरूको बढुवामा समस्या देखिएको छ। सङ्घबाट प्रदेशमा आएका कर्मचारीहरूलाई बढुवाका लागि सेवाकालीन तालिमको आवश्यकता नरहेको मध्य प्रदेश निजामती ऐन 2077 को दफा नम्बर 125 मा उल्लेख गरिएको छ।
यिनै महत्त्वपूर्ण समाचार सामग्रीहरूसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। यदि हामीले प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँहरूको कुनै पनि टिक्का टिप्पणीहरू छन् भने झर्को नमानी तलको कमेन्ट बक्समा लेखिदिनुहोला। साथै दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटको लागि हाम्रो यस जनप्रहार टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। जाँदा जाँदै हामीले प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने हाम्रो भिडियो सामग्रीमा एउटा लाइक र कमेन्ट झर्को नमानी अवश्य नै गरिदिनुहोला। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनलाई नभुल्नुहोला। तपाईँको बाँकी पल सुखद बितोस्। नमस्कार।